देखाएको छ। मान्छे चाहिँ जितेपछि खुसी हुन्छ, खुसी मनाउँछ। म चाहिँ हारेर खुसी मनाएको।
कुन चिजमा हार्नु भयो?
हारेको के त्यो क्याम्पसमा बिएमा जाने अरे त्यो के भएको थियो भने त्यो हार जित भएको, म हारेको।
ए।
म अलि त्यो प्रजातान्त्रिक तर्फ झुकेको मान्छे। अब त्यति बेला कम्युनिस्ट र
काङ्ग्रेस दुईटा ग्रुप थियो।
दुईटा ग्रुप थियो। अनि मेरो साथीहरू, मेरो चिन्ने साथीहरू चाहिँ यो प्रजातान्त्रिकको मान्छे हो भन्ने चाहिँ थाहा छ, तर म लागेको होइन त्यो मलाई चाहिँ। अनि हरेक क्लासबाट चाहिँ एक एकजना प्रतिनिधिहरू स्टुडेन्ट युनियनको छान्नुपर्ने त्यस्तो रहेछ। अब मलाई जानकारी नै दिएको छैन, तिमीलाई खडा गर्छौ यसरी तिमी तयार हो भनेर भनेकै छैन। किन भन्यो भने म मान्दैन भनेर थाहा छ। त्यो त्यति बेला राजकृष्ण अमात्य यिनीहरू छ नि, यिनीहरूले चाहिँ सबै कुरा मिलाइराखेको रहेछ, मलाई केही पनि थाहा छैन। उनीहरू घर घर आयो, लाखे सरले इङ्ग्लिसको क्लास लिइरहेको थियो।
हाम्रो मोहन लाखे।
मोहन लाखे क्लास लिइरहेको, उनीहरू आयो, अनि उनीहरू आयो, अनि त्यो नेभी सङ्घको तर्फबाट मेरै साथीले एकजनाले उठेर स्यामसँग यो के भनेको यो, अर्कोले उठेर म समर्थन गर्छु भनिदियो। ल भएन बजार।
तपाईँलाई शहीद बनाउने पुरा उपाय लगायो।
म त के भन्नै नसक्ने रहने, कस्तो यिनीहरूले मिलाएर आएको, मलाई सोध्दै नसकेर। अनि कम्युनिस्टहरूको तर्फबाट चाहिँ लक्ष्मण उपाध्याय भन्ने थियो, करको हो त्यो, उसको नाम, हामी दुईजना भयौँ। अब स्टुडेन्टहरू त धेरै छैन, 28-29 जना मात्र थिए। अनि लाखे सरले के भन्नु, ल दुईजना क्यान्डिडेट छ, तपाईँहरू चाहिँ एउटा कागजमा आफूलाई मन परेको नाम लेख्ने, मेरो टेबलमा राखिदिने भन्यो। सबैले नाम लेख्दै लगेर त्यहाँ काउन्ट गर्दै काउन्ट गर्दै दुईपटले म हारेँ।
खुसी हुनुभयो।
मलाई बडा खुसी लाग्यो क्या। अनि त्यो खुसी लागेको कारण के हो भने कहीँ जितेको भए के हुन्थ्यो, नेभी सङ्घको भनेर आउँथ्यो।
छाप लाग्थ्यो।
जबकि म सरकारी जागिरमा छु पञ्चायतकालमा।
बडा खतरा थियो त्यो त।
खतरा थियो नि, अब नत्र मेरो जागिर पनि जान सक्छ होइन। त्यो हिसाबले चाहिँ अनि मलाई हारेकैमा म खुसी भएँ। यसमा किन त्यो लेखेको छु।